नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रानी शर्मा तिवारी, उहाँ उपाध्यक्ष हुनुहुन्छ तराई मधेस सद्भावना पार्टीको। समग्रमा म आज उहाँसँग नेपालमा पछिल्लो समयमा विकास भएको राजनीतिक घटनाक्रम, त्यस अन्तर्गत संविधान संशोधनको मुद्दा, व्यवस्थापिका संसदमा संविधान संशोधनको विधेयक टेबल भएको छ। संविधान संशोधन विधेयक अर्थात् संविधान संशोधन पास होला कि फेल होला, अहिले चर्चाको विषय यही छ। र संविधान संशोधन भयो भने मधेस केन्द्रित पक्ष के गर्ला, भएन भने के मधेस केन्द्रित पक्ष चुनावमा जाला, यो पनि एउटा प्रश्नको रूपमा अनुत्तरित छ। कतिपय विश्लेषकहरू मधेस केन्द्रित पक्ष रणनीतिक हिसाबले चलेको हुनाले नजान सक्ने सम्भावनातर्फ पनि इङ्गित गर्छन्। रानी शर्मा तिवारीसँग आज म समग्रमा विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ एकदम विषयमा म सिधै प्रवेश गरेँ है। संविधान संशोधन विधेयक टेबल भयो। नेकपा एमाले के भनिरहेको थियो भने जुन ढङ्गले संविधानको संशोधन गर्ने प्रयत्न हुँदैछ त्यो राष्ट्रहित प्रतिकूल छ, असंवैधानिक छ। किनभने सीमाङ्कनको विषय संविधानले नै के भन्छ भने त्यो प्रदेश सभाको अधिकारको कुरो हो, प्रदेश सभाको अधिकारको विषयलाई अहिले केन्द्रबाट लादिनु हुँदैन यसो भन्छ। बताउनुहोस् त, यस सवालमा एमालेको धारणा उप तपाईँको प्रतिक्रिया सुनौ, तत्पश्चात म अरू विषयमा प्रवेश गर्छु, कृपया।
सबैभन्दा पहिला त एमालेको यो धारणा नै गलत हो, जुन अहिले अदालतले पनि यो गरेको छ। संविधान भनेको हामी संविधान लेखेको हामीले नै हो, भनेपछि त्यसमा हामीले पटक पटक संशोधनहरू गर्न पाउने अधिकार हामीसँगै छ। संशोधन गर्नै नहुने, त्यो चाहिँ कस्तो भने सुनको अक्षरले लेखिसकेको त्यो मेटाउनु पनि नहुने, थप्न पनि नहुने चाहिँ होइन। संविधान भनेको कस्तो हो भने त्यो एउटा लुज हो जसमा आवश्यकता अनुकूल तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ, जहिले आवश्यकता तपाईँको देशको जनताको भावनाहरू बुझेर त्यसमा हामीले चेन्ज गरिराख्नुपर्ने चिजहरू हो। त्यसमा सही गलतहरू भइरहेको हुन्छ। जस्तो संविधान जारी हुँदाखेरि नै 2-4 दिनपछि नै कति मिस्टेकहरू बाहिर आयो र उहाँहरूले नै के भन्नुभएको थियो भने ठिकै छ नि, जारी गरियो, अब यसमा संशोधन भइरहेको छ भनिराख्नु भएको थियो। तर आज उहाँ संशोधन हुँदैन, गर्नु हुँदैन, अवैधानिक हो भन्नु चाहिँ के त्यो उहाँले आफैले भनेको कुरालाई आफैले काट्दै हुनुहुन्छ, किनकि उहाँकै उसमा सहमतिमा संविधान जारी भएको हो नि। उहाँले नै यो संविधान ठिक छ, यसमा नमिलेका कुराहरू नि भोलि संशोधन गरौँला भनिराख्नु भएको थियो र आज संशोधन गर्नु अवैध संवैधानिक हो भन्ने कसरी तर्क मिल्छ?
अनि त्यो प्रदेश सभाको अधिकार सीमाङ्कनको सवालमा त्यो
सीमाङ्कनमा पनि के भने त्यहाँ संविधान सभाले गर्न नहुने भनेर भनेको छैन नि। अहिले पनि उसले के अदालतले घोषणा गरिसकेका छ नि उहाँले, त्यसपछि पनि उहाँहरूले यसरी भन्नुहुन्छ के भने उहाँहरू चाहिँ खालि अल्झाउने कामहरू गर्दै हुनुहुन्छ क्या। जहिले पनि त्यो एउटा त्यो भन्छ नि हलो जोत्न लाग्यो त्यो बिचमा गएर अड्काउने कामहरू एमाले गर्दै हुनुहुन्छ र यो मलाई लाग्छ राष्ट्रघाती हो।
अब बताउनुहोस् त, म अरू विषयमा प्रवेश गरेँ है। संविधान संशोधन पास होला जस्तो देखिँदैन सालाखाला अहिलेसम्मको गणितीय हिसाब हेर्दा, किनभने एमालेसँग 9 दल अर्थात् 200 भन्दा बढी व्यवस्थापिका संसदका सांसदहरूको उपस्थिति एमालेतिर छ। कि फ्लोर क्रस गर्नु पर्यो अथवा पार्टी नै फुट्नु पर्यो। यदि मधेस केन्द्रित पक्ष संविधान संशोधन भएन भने चुनावमा जान्छ कि जाँदैन बताउनुहोस् त?
जाँदैन। एउटा कुरा चाहिँ क्लियर म भन्न चाहन्छु, स्पष्ट म एकदम एकदम होइन, म एकदम एकदम स्पष्ट गरेर भन्छु, यो संविधान संशोधन भएन भने अझ भन्नुहुन्छ भने यो अहिले भइरहेको संशोधन पूर्ण होइन, त्यसबाट मधेसी मोर्चा खुसी भइसकेका पनि छैन।
हो, बडा यो स्पष्ट है, म किनभने आम रूपमा यो प्रश्न जाओस्, तपाईँ अलि स्पष्ट वक्ता पनि हुनुहुन्छ, त्यस कारणले मैले तपाईँलाई अनुरोध गरेँ, कृपया।
तैपनि के भने एउटा बाटो चाहिँ निकालेका छन्, यो संशोधन गरौँ, नत्र हामीले यसमा पुरै हामी सन्तुष्ट छौँ यो संशोधनले भनेका छैनौँ। पटक पटक यसमा केही परिवर्तनहरू गरेर संशोधन गरौँ भनेर कुराहरू उठाइराख्दा पनि
यो जुन ढङ्गले ल्याइएको छ प्रस्ताव, यो नै पूर्ण छैन, यसमै थप परिमार्जन हुनु जरुरी थियो भन्ने तपाईँहरूको धारणा।
यो नै पूर्ण छ, परिमार्जन जरुरी थियो, तैपनि हामी चाहिँ यो संविधान संशोधन हुनुपर्छ भनेर हामी त्यस पक्षमा छौँ। भनेको के भने हामी यो नभएपछि पनि चुनावमा जाने त कुनै पनि अवस्थामा हामी तयार छैनौँ।
संशोधन नभइकन हामी चुनावमा जाँदैन, यो चाहिँ स्पष्ट छ।
तर अब यस्तो भयो नि त, सवाल के भने संसदमा हिजोको संविधान सभा परिवर्तित नाम व्यवस्थापिका संसद, त्यो व्यवस्थापिका संसद भनेको त्यो जनताका बहुमत मानिसहरूको प्रतिनिधित्व गर्ने थलो, त्यसले अस्वीकार गर्यो र पनि चुनावमा गइएन भने प्रश्न गर्ने ठाउँ रह्यो।
हजुर,
त्यो के गर्न खोज्या मधेस केन्द्रित पक्षले भन्ने जनताको प्रश्न, आम मतदाताको प्रश्न त आउने भयो नि त, के गर्नुहुन्छ त्यसमा चाहिँ बताउनुहोस् त।
होइन, एकदम सही कुरा हो। तर कुन जनताको कुरा हामीले गर्दैछौँ? जनता के मधेसका जनता जनता होइन, यो देशको 50% जनसङ्ख्या मधेसको छ नि। जुन मधेसको माग अहिले पनि के छ भने यो संशोधन नभइकन मधेसले अधिकार पाउँदैन भनेर स्पष्ट भइरहेछ। यतिले ज्यान गुमाए यही कुरालाई लिएर भनेपछि आज त्यो जनताले चाहिँ होइन चुनाव हुनुपर्छ भनेर त्यो पक्षमा जान्छ र जाँदैन। हाम्रो जनता अहिले पनि त्यसको पक्षमा हुनुहुन्न र 50% जनताले यो पक्षमा छैनौँ भनिराख्दा पनि जनताले होइन चुनावको पक्षमा हुनुहुन्छ भनेर जबरजस्ती गर्नु त यो उहिलेदेखिको जुन सोच छ नि कि भोट मात्रै मधेस हो, भोट ब्याङ्कको अलावा अरू केही पनि जिम्मेवारी मधेसप्रति नभएको देखिएछु।
संविधान संशोधन नभएसम्म मधेस केन्द्रित पक्ष अर्थात् मधेसवादी मोर्चा सङ्घीय गठबन्धन जसलाई हामी भनिरहेछौँ, उनीहरू यो पक्ष चुनावमा सहभागी हुँदैन, हुन दिँदैन, जाँदैन।
हजुर हजुर, चुनावमा जाँदैन, हुँदैन, एकदम जाँदैन, एकदम जाँदैन। त्यो मधेसको जनताकै माग हो। हामीलाई जनता हामीसँग कनेक्टेड छँदैछ नि, हामी पनि जिल्लामा दौरा लगाइरहेका छौँ र त्यहाँको डिमान्ड अहिले पनि त्यही छ कि यो अवस्थामा हामी चुनाव हुन दिन्नौँ, त्यसको लागि जे गर्नु पर्यो। आज 50 भन्दा बढीले ज्यान गुमाए, हामी 50-100 अझै गुमाउन तयार छौँ भन्ने जनताहरू पनि हामीसँगै छन्। भनेपछि हामी कसरी चुनावमा जान्छौँ? हामीलाई यो चुनाव कसरी स्वीकार हुन्छ जबसम्म संशोधन हुँदैन? हामी चुनाव विरोधी होइन। कति दलहरूले यो पनि भन्ने गरेका छ कि मधेस केन्द्रित दलहरूको तयारी छैन, उहाँहरूको बेस छैन त्यहाँ, त्यो भएर उहाँहरू चुनावदेखि भाग्नु भएको पनि भनिराख्नु भएको छ। तर यथार्थ त्यो होइन। हामी चुनावमा जान तयार हौँ। आज पनि के भन्छौँ भने संशोधन गरौँ, चुनावमा जाउँ, हामी जान एग्री छौँ, हाम्रो जनता तयार छ। तर के भने संशोधन बिना जान्न भनिरहेको हो। तर त्यसको उल्टो उल्टो अर्थहरू यहाँ लगाउने गरेका छ के ऊ मधेस कमजोर छ त्यही भएर उनीहरू जाँदैन भनिराख्नु भएको छ। अझ एउटा कुरा म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने आज मधेस केन्द्रित दलहरू जुन मधेस मोर्चामा हुनुहुन्छ उहाँहरूले ल्याएको सिट कति सङ्ख्या छ र? 12 सिट जम्मा जितेर आएको मधेसी मोर्चा हो नि। तर आज उसले 50% जनताको लागि लडिरहेको छ। र त्यो मात्रै पनि होइन, अझ भन्नुहुन्छ भने जुन 50% बाँकी जनता उहाँहरूको जिम्मा जुन भनिराख्नु भएको छ आफूलाई, त्यसको लागि पनि हामीले लडिरहेका छौँ। भन्नुहुन्छ भने तपाईँहरू पटक पटक मिडियाकर्मी या बुद्धिजीवी या समाजसेवी यो देशमा के भन्ने गरेको छ भने त्यो राष्ट्रिय पार्टी हो, हामीहरू क्षेत्रीय पार्टी भन्ने पनि भन्ने गरेको छ। तर म यो मान्न पनि तयार छैन। राष्ट्रिय पार्टी हामी हौँ कि होइनौँ भने त्यो त कामले राष्ट्रिय पार्टी हुने होइन, थरले राष्ट्रिय पार्टी बनाउने हो र। हाम्रो पार्टी
क्षेत्रीय पार्टी भन्नेहरूको दाबी चाहिँ के भने एउटा सर्टेन क्षेत्रमा बसेर काम गर्ने, क्षेत्रीय मुद्दालाई मात्रै उठान गर्ने, समग्र मुलुकको कुरा नगर्ने, त्यही क्षेत्रमा मात्रै लिमिट भएको हुनाले क्षेत्रीय पार्टी भन्ने।
दाबी त्यही म होइन, त्यही म स्पष्ट पार्दैछौँ। अहिले जुन मोर्चाका मागहरू छ त्यो मागहरू तपाईँ स्पष्ट हेर्नुहोस्, के त्यो मागहरू मधेस केन्द्रित दलहरूको लागि, मधेसको लागि मात्रै हो र? अहिले जुन इस्युहरू हामीले उठाइरहेका छौँ त्यो इस्युहरू के मधेसको लागि मात्रै हो? त्यो आदिवासी जनजाति जुन जुम्लामा बस्नुहुन्छ त्यो जनताको लागि छैन र? अहिले हामीले प्रदेश सभामा मागिरहेछौँ जनसङ्ख्याको हिसाबमा, के त्यो जनसङ्ख्या मधेसको लागि मात्रै हो? त्यो जुम्लाको जनताको लागि होइन र? भाषाको कुरा हामीले गरिरहेछौँ, के हामीले मैथिली र हिन्दीको लागि मात्रै लडेका छौँ र? ओझेलमा परेका जुन भाषाहरू अहिले लोप हुँदै गइरहेछ सबै भाषाको लागि हामीले लडेको होइन र? भनेपछि हामी चाहिँ क्षेत्रीय पार्टी जुन देशभरिको इस्युहरू उठाइरहेका छौँ र उहाँहरू एउटा केन्द्र लिएर बसिराख्नु भएको छ, एउटा इस्यु लिएर बस्नु भएको छ, जसको भोट लिएर आउनुहुन्छ उहाँलाई नै बिर्सेर बस्नुहुन्छ, त्यो चाहिँ राष्ट्रिय पार्टी भन्नुहुन्छ। भनेपछि यो त थरको आधारमा राष्ट्रिय पार्टी भन्ने हो र? अब त कर्मको आधारमा गर्नुपर्छ राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टी भन्नुपर्ने बेला हुँदैछ जस्तो लाग्छ है मलाई।
पाइला चाहिँ तपाईँहरूले नि जसले मधेस केन्द्रित पक्ष अथवा मधेसी मोर्चा अथवा मधेसको कुरा उठान गरेर हिँड्ने जो राजनीतिक दलका नेताहरू छन् त्यो सम्म सम्म ठाउँमा मात्रै पाइला चाले, अलि हिमालतिर पहाडतिर चाहिँ जाँदै जाँदैन। त्यस कारणले मधेसी मधेसी
होइन, जाँदै नजाने होइन। फेरि यहाँ फेरि म क्लियर गर्न चाहन्छु, अहिलेसम्मको इतिहास हेर्नुहोस् तपाईँ, मधेसले कति पहाडका पार्टीहरूलाई जिताएर पठायो, कतिले विश्वास गरेको छ भन्नुहुन्छ भने जहाँ उहाँहरूको लाज बचाउन सकेन जुन जनताले, त्यहाँ मधेसले लाज बचाइदिएको छ। त्यो पटक पटकका इतिहासहरू हेर्नुहोस्, आज 50 भन्दा बढी सिटहरू जिताएर पठाएको छ मधेसले। त्यो के भने तपाईहरुलाई विश्वास गर्न सक्या हो, तपाईहरुले कहिले पनि मधेसलाई विश्वास गर्नु भएन जस्तो अवस्था छ। त्यो हाम्रो कमजोरी हो कि विश्वास नगर्न सक्नु तपाईहरुको पनि कमजोरी होइन र भन्छु म।
हो। काङ्ग्रेस, एमाले र माओवादी पक्षका जो नेताहरू छन् उनीहरूको दाबी नै के छ, त्यही छ के भने नि यत्रा मधेस केन्द्रित जो नेता जो भनिएको छ उनीहरूलाई जनताले, मधेसका जनताले मत दिएको छैन, हामीलाई मत दिएको छ। यसको अर्थ हाम्रो भावनासँग मधेसको भावना मिल्छ। त्यो हारुवा नेताहरू मधेसबाटै दुत्कारीकाहरूले मधेसी हामी हौँ भनेर मधेसीको जो दाबी गरिरहेछन् त्यो मधेसको हितमा छैन भन्ने दृष्टिकोण राख्छन् के।
तर यथार्थ त्यो होइन। यथार्थ के हो भने मधेसका जनताले अहिलेसम्म के देखाएको छ भने भावनात्मक रूपमा उहाँहरू धेरै जाने गरेको छ र काङ्ग्रेस, एमाले र माओवादीहरूको जुन पहिलेदेखिको जुन ऊ छ भन्नुहोस् न संरचना छ, त्यो चाहिँ ठुलो संरचना, उहाँहरूले प्रचार प्रसार आफ्नो बढी गर्न सकेको र त्यसले गर्दाखेरि के भने मधेसी जनताको बीचमा उहाँहरूले आफ्नो भावनाहरू जस्तो हेर्नुहोस् न चुनावी प्रचारहरू गर्दाखेरि उहाँहरूले नि हामीले प्रचार गरेका कुराहरूलाई भन्दा पनि बढी बढी मागहरू दिन्छु भनेर लानुहुन्छ। यथार्थमा त्यो पुरा गर्नुहुन्न। अहिले पनि तपाईँले म कतिवटा तपाईँलाई इक्जाम्पल दिन सक्छु कि एमाले काङ्ग्रेसले चुनाव लड्न जाँदाखेरि तिम्रो भाषा लागि म लड्छु, तिम्रो लागि म लड्छु, तिम्रो लागि म प्रदेश दिन्छु, तिम्रो लागि धोती लाएर म आउँछु भन्ने कामहरू उहाँहरूले गर्नुहुन्छ र मधेसका जनता भनेको भावनात्मक रूपमा उहाँहरूसँग गइहाल्नुहुन्छ र उहाँमाथि ट्रस्ट गरिहाल्नुहुन्छ। त्यो विश्वास गर्नु के गल्ती हो? कसैमाथि विश्वास गरेर उहाँलाई भोट दिएर जिताएर पठाइदिनुहुन्छ। जो काठमाडौँबाट या भन्नुहोस् न पहाडका जिल्लाबाट जित्न नसकेका नेताहरूलाई मधेसले जिताएर पठाएको, जस्तो अहिलेको प्रधानमन्त्रीकै कुरा गर्नुहोस् न, उहाँ पहाड काठमाडौँबाट पनि उठ्नु भएको थियो नि र उहाँ आज मधेसकै जिल्लाबाट जित्नुभयो। पहाडले किन विश्वास गरेन उहाँलाई? उहाँलाई पहिले त पहाडले विश्वास गर्नु पर्थ्यो नि, तर उहाँलाई पहिले पहाडले हराउनु भयो, तर मधेसकै जनताले उहाँलाई जिताएर पठाउनु। त्यो कुरा बिर्सिहाल्नुहुन्छ उहाँले, त्यो जिम्मेवारी उहाँले बिर्सिनुहुन्छ आफ्नो, किनकि उहाँले जुन वचन दिएर आउनु भएको हुन्छ त्यो वचन सिर्फ खालि सिर्फ मधेसको भोट लिनको लागि हो जस्तो भइरहेछ। त्यो कुराहरू चाहिँ अब चाहिँ मलाई लाग्छ छर्लङ्ग हुन्छ र अब जनताले हेरिरहेको छ, अब दिनदिनै हेरिरहेको छ। जस्तो हेर्नुहोस् न अहिले त कस्तो भयो नि मिडिया यति धेरै भइसकेको छ कि मान्छेको हात हातमा मोबाइल छ, हात हातमा अहिले नेट चलाउने कामहरू भइरहेको छ, अनलाइन न्युजहरू हेर्ने गरिरहेको छ। उहाँहरूले अब हेर्दैछ सबैको अवस्था, भोलिको दिनमा यो अवस्था फेरि परिवर्तन होला भने अब सङ्केतहरू देख्दैछ। त्यसले अहिले पनि सचेत भएन भने यो पार्टीहरूले ठुलो भनौँ क्षति बेहोर्नुपर्छ।
अर्थात् यथास्थितिमा रहन सक्दैन, परिवर्तन निरन्तर छ होइन।
सक्दैन, एकदम एकदम
अब भन्नुहोस् त, तर त्यो तागत, त्यो हुती जो निर्वाचनमा नजाने मधेस केन्द्रित पक्ष जुन छ, 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अहिले विकास भएको घटनाक्रम हेर्दा मधेस केन्द्रित पक्षलाई सम्झाउने, बुझाउने र फकाउने, त्यसो भएन भने अनि कर्नर पार्ने, यो तीन चारवटै स्ट्राटेजीहरू शासक पक्षबाट अवलम्बन हुने स्थिति छ भनेर भनिन्छ। अब तपाईहरुको त्यो हुती छ त, त्यो चुनाव हुनै नदिने त्यस्तो परिस्थिति सिर्जना गर्ने जसको कारण मुलुकको राजनीति अर्को ढङ्गले मोडिने त्यो सम्भावना छ त?
एकदम छ। त्यो नभइकन हामीले आज किन भन्नुहोस् न एकदम डङ्काको चोटमा भनिरहेछौँ कि होइन हामी चुनाव हुन दिँदैनौँ, त्यो नभइदिए भए साथ दिँदैन थियो होला। कस्तो भने हिजो पनि हामी जब आन्दोलनमा गयौँ नि, आन्दोलनमा जाँदाखेरि यही काङ्ग्रेस एमाले या भन्नुहोस् न यहाँ शासक पक्षहरूले के भन्थ्यो भने मधेसमा आन्दोलन हुने अवस्था छैन, यिनीहरू हल्ला मात्रै गर्छन्, केही गर्न सक्दैनन् भन्ने पनि थिए। उहाँहरूले पनि जवाफ पाउनुभयो, समयले जवाफ दिन्छ, यसको जवाफ पनि भोलि समयले दिन्छ भन्ने मलाई विश्वास छ।
अब यो पास नहुने संविधान संशोधन विधेयक तपाईहरुले फेरि यो प्रचण्डजी र काङ्ग्रेसलाई एक्सपोज गर्नलाई किन चाहिँ त्यो टेबल गर्न ला त? किनभने यसो हेर्दा त कुनै पास हुने सम्भावना त देखिँदैन।
होइन, हामीले हेर्नुहोस् विश्वास गरेरै टेबल गर्न भने हो। हामीलाई अहिले पनि आशा छ कि यो संशोधन पास हुन्छ। पास भएन भने यसको दुर्घटना, यसको क्षतिहरू कसले बेहोर्ने भन्ने कुराहरू छ। पास भएन भने भोलि यसबाट हुने दुर्घटनाहरू धेरै ठुलो छन् र त्यसको चाहिँ फेरि जिम्मेवारी जुन पास हुन नदिने पक्षहरू छ उहाँहरूले लिनुपर्छ।
के हुन सक्छ बताउनुहोस् त, एउटा विश्लेषण गरौँ न। किनभने एमाले अनि चारवटा साना पार्टीहरू के नेमकिपा, सीपी मैनालीको नेकपा माले, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा अनि अरू पनि केही पार्टीहरू सहितको 9वटा उहाँहरू भन्नुभएको छ होइन।
हजुर हजुर, 9वटा दल छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यथास्थितिमा संविधान संशोधनको पक्षमा मत कास्ट गर्ने देखिँदैन, किनभने उनीहरूको स्टेटमेन्ट त्यसरी आएको छ। विजय गच्छेदारजी पनि दुईतिर यसो हेरेर बस्नु भएको छ। सालाखाला हेर्दा धेरै ठुलो सङ्ख्याले यो संविधान संशोधनको विपक्षमा मत कास्ट गर्ने त्यस्तो सम्भावना देखिन्छ। अब सिधै हेर्दाखेरि संविधान संशोधन विधेयक पास हुँदैन। ल बताउनुहोस् त, अब के आधारमा तपाईँहरू ठिकै छ भनेर एउटा यसो राजनीतिक खेलो फड्को मात्रै गर्न खोजे के त यो?
होइन, राजनीति भनेको खेलो फर्को गर्ने ऊ होइन। राजनीति खेल्न थाल्यो भने र खेलो फर्को सम्झिन थाल्यो भने यसको दुर्घटनाहरू धेरै हुन सक्छ। त्यसले गर्दा धेरै कुराहरू हामी पटक पटक सोचेर त्यसमा 10 चोटि हामी सोध्छौँ र बल्ल त्यो निर्णयहरू गर्छौँ। त्यतिकै हावातालमा निर्णय गरिहाल्यो भने त्यसको क्षतिहरू हामीले फेरि ठुलो बेहोर्नुपर्छ। म आज पनि के भन्छु भने यो संशोधन भएन भने यो राज्य अझ दुर्घटनातिर जान्छ। यहाँ जातीय दुर्घटना, जातीय द्वन्द्वहरू हुन्छ। यहाँ जति विभेदमा परेकाहरू छन् नि, यी सबैमा विभेदमा परेका जनताहरूमा अब एकदम द्वन्द्वको उसमा जान्छ। यो देश कस्तो भने एउटा दुर्घटनातिर जाने अवस्थाहरू मैले देखिरहेको छु।
त्यो पक्षलाई बडा मनन गरिनुपर्छ हैन, खास गरी शासक पक्ष जसले राजपाटको जिम्मेवारी लिएर बसेको छ, अन्यथा बडा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ।
एकदम एकदम
मधेसकै कुरा गरौँ है त। मधेसमा तीनवटा पक्ष राजनीतिक विचार छ भनेर भनिन्छ कि एउटा यथास्थितिवादी जो भइरहेको छ यो ठिकै छ भन्ने एउटा दृष्टिकोण, अर्को अलिक मध्यमार्गी तपाईँहरू जस्तो यसमा केही चेन्ज गरौँ, मधेसलाई अलिकति बढ्ता अर्थात् आत्मनिर्णयको अधिकार सहितको मधेस प्रदेशको एडभोकेसी तपाईँहरू गर्नुहुन्छ।
एकदम।
तेस्रो पक्ष पनि छ जसले नेपालको अस्तित्वलाई नै नस्वीकार्ने भनेर भनिन्छ कि। त यो हेर्दाखेरि सालाखाला कुन चाहिँ बलवान देखिन्छ र कसको भविष्य र वर्तमान कुन छ? तपाईँ एउटा पढे लेखेको महिला है, एउटा राजनीतिक दलमा पनि उपाध्यक्ष भनेको सेकेन्ड म्यान भन्दा फेरि तपाईँहरू अन्यथा ठान्नु होला भनेर दोस्रो वरीयता क्रममा हुनुहुन्छ। त यो कस्तो देखिन्छ बताउनुहोस् त। यो मधेसमा जो तीनवटा विचारको मैले कुरा गरेँ नि, यथास्थितिवादी, मध्यमार्गी र असाध्य उग्र विचार राख्ने, उग्र चिन्तन राख्ने तीनवटा पक्ष छ भनिन्छ। यो अहिलेको अवस्थाले कुन चाहिँ पक्षलाई प्रिभेल गरिरहेको छ र कुन पक्ष हाबी हुने खतरा छ?
मैले देख्दाखेरि कस्तो भने अहिले पनि संशोधनहरू भएन भने जस्तो एउटा कुरा के म भन्न चाहन्छु भने मधेस केन्द्रित दलहरू जुन आज म आन्दोलनमा हुन्छ या जुन दलहरू इस्युहरू लिएर यो संशोधन हुनुपर्छ भन्ने पक्षमा छ, उहाँहरूले अहिलेसम्म के गर्नुभएको छ भने पटक पटक आन्दोलनहरू गरे पनि उहाँहरूले एकदमै शान्तिपूर्ण आन्दोलनहरू गर्नुभएको छ। तर मैले चाहिँ अझ के देख्छु भने अब चाहिँ थेत्न गाह्रो छ, किनकि हामीले त्यो सडकमा आन्दोलन गरिराख्दाखेरि त्यो जनतासँगै हामी घुलेर त्यो मिलेर त्यहाँ काम गरेका छौँ र त्यहाँका जुन आक्रोशहरू त्यहाँ देखिन्छ त्यो आक्रोशहरू देख्दाखेरि चाहिँ के भने अब चाहिँ हामीले पनि थाम्न नसक्ने हो कि यत्तिकै। किनभने एक वर्ष होइन, दुई वर्ष होइन, आज 2008 सालदेखिको इतिहासहरू हेर्नुहोस्, पटक पटक मधेससँग सम्झौताहरू भएको छ र उसले धोका बाहेक केही पनि पाएको छैन। त धोका कहिलेसम्म सहने? किनकि कुनैले 2-4 वर्ष आन्दोलन गर्दा केही पाएन भने यहाँ हतियार उठाउँछन् र हामी भनेको 65 वर्ष आन्दोलन गर्दा पनि अहिलेसम्म उसले अधिकार नपाउँदा नि शान्तिपूर्ण गरिरहेछ। भनेपछि एउटा धैर्यको सीमा हुन्छ, त्यो सीमा टुट्ला कि भन्ने डर अब हामीलाई पनि लाग्दैछ।
अनि त्यो काङ्ग्रेस, एमाले, माओवादीलाई मत दिने मधेसको जन र जो 50% भन्दा बढी मधेसमा बस्छन् नेपालीहरू, त्यसमा जो पहाडी मानिस पनि छन्, लगभग 37% पहाडी मानिस छन्, अनि कतिपय थारू छन्, कतिपय मुसलमान छन्, कतिपय राजवंशी विभिन्न जनजाति अनेक खाले छन्।
हजुर, एकदम जनजाति छ, आदिवासी छ, धेरै छन्। एकदम
अनि तपाईँहरू इङ्गित गर्दा चाहिँ नि मधेसी, मधेस पक्ष, मधेस केन्द्रित जो भन्नुहुन्छ त्यो भनेको चाहिँ तिवारी, ठाकुर, झा, यादव, महतो यस्तै यस्तैलाई मात्रै इङ्गित गर्नुहुन्छ, यो बेइमानी हो भन्ने दृष्टिकोण छ के?
होइन, एउटा होइन, यो बेइमानी होइन भन्ने जनताले प्रमाणित गरिसक्यो यसपालि। अहिले हामीले आन्दोलन गरिराख्दा पनि के भन्थ्यो भने यो मधेसीको मात्रै आन्दोलन हो भन्ने कुराहरू पनि धेरै उठे। तर यसका प्रमाणहरू के छ भने काठमाडौँमै कुरा गर्दा पनि, मधेसका कुरा त छोडिदिनुहोस्, काठमाडौँमै कुरा आन्दोलन गर्दाखेरि पनि हामीलाई समर्थन गर्ने पहाडी समुदाय नभएको होइन। यहाँका बाहुन, आदिवासी, जनजाति, क्षेत्रीय सबैले पनि हाम्रो आन्दोलनलाई समर्थन गरेका हो नि। ए मागहरू पुरा गर्नुपर्छ, सही छ भन्ने पक्षहरू पनि उठेकै हो। भनेपछि अब उहाँहरूले पनि हामीलाई यो मधेसीका लागि मात्रै लड्दैछन् भनेका छैनन्। वास्तवमै भन्नु हो भने सबै हिसाबले हेर्नुहोस्, हाम्रा मागहरू भाषाको कुरा गर्नुहोस्, नागरिकताको कुरा गर्नुहोस्, सीमाको, यो सबैको लागि हो, एउटा मधेसीको लागि मात्रै होइन, मधेसमा बसोबास गर्ने जनताको लागि मात्रै पनि होइन। अझ भन्नुहुन्छ भने हामी त पहाडकै लागि पनि लडिरहेका छौँ भन्छ। अनि हामीलाई यो प्रमाणित पनि गरिसके जनताले कि होइन, यिनीहरूका माग खालि मधेसीका लागि होइन र गलत होइन, उनीहरूका माग सही छन् भन्ने प्रमाणहरू हाम्रो सामु छँदैछ। किनकि यो कुराहरू धेरैचोटि उठ्थ्यो, हामीले पनि जवाफ दिन सकेका थिएनौँ, तर यसपालिका आन्दोलनले त यी कुराका जवाफहरू पनि दिइसकेको छ। हामीले भन्नुपर्ने अवस्था अब छैन जस्तो लाग्छ। पटक पटक मिडियाहरूमा हजुरहरूले नै हाइलाइट गर्नुभयो कि कसरी समर्थनहरू जुटे, मधेसका जिल्लाहरूमा त जुटै जुटे, काठमाडौँमा सुद्धा जुट्नु भनेको हाम्रो लागि त्यो एकदमै उपलब्धिपूर्ण कुराहरू छ र त्यसलाई हामीले कहिले बिर्सिँदैनौँ। उहाँहरूले दिनुभएको साथहरू, उहाँहरूले सही र सही र गलतलाई गलत छुट्याउन सक्नुभयो, त्यो हेर्दाखेरि चाहिँ हामीले पनि गर्व गर्छौँ आफ्नो आन्दोलन, आफ्नो मागहरूमाथि।
अनि त्यो हिमाल, पहाड र तराईलाई मिक्सअप गरेर प्रदेश बनाउँदा त्यो मधेस केन्द्रित पक्षलाई आपत्ति हुनुको पछाडि चाहिँ अरू नै षड्यन्त्र छ, त्यसकारणले त्यो कुरालाई दुत्कारिरहेछन्। फलत प्रचण्डजी र काङ्ग्रेसको नेतृत्व पङ्क्ति शेरबहादुरजी अहिले यो 5 नम्बर प्रदेश जसरी दिन खोजिरहनु भएको छ फकाउने उद्देश्य र अन्ततोगत फेरि तपाईँहरूको मिसन चाहिँ अर्को छ है मधेस केन्द्रित पक्षको भन्ने यो खाले चार्ज पनि छ नि।
होइन, एउटा त के भने अहिलेसम्म मधेस केन्द्रित दलहरूमाथि चार्जहरू यस्तो लाउने गरेको छ, तर यो के भने अझ भन्नुहुन्छ भने अफवाह मात्र, यो गलत अफवाहहरू हो। किनभने हेर्नुहोस् न, अहिलेसम्मको रेकर्डहरू हेर्नुहोस्, इतिहासहरू हेर्नुहोस्, कुनै पनि मधेसी केन्द्रित दलले या मधेसी लिडरले कहीँ पनि गएको यस्तो कुनै सम्झौता गरेका छैनन् जो राष्ट्रघाती होस् या राष्ट्रको विपक्षमा भएका सम्झौताहरू छन्। कुनै पनि एउटा देखाइदिनुहोस्। अहिलेसम्म गरेका भन्नुहुन्छ भने जुन सम्झौताहरू गलत पनि भयो त्यो गरेका पक्षहरू यो भन्नुहोस् न, जुन अहिले दबदबा आफ्नो देखाइराख्नुभएका पक्षहरू कोट टोपी लाउनेले नै गरेका छन्।
दौरा सुरुवाल कोट टोपी लाउनेले नै गरे, जे जति सम्झौता गलत सम्झौता सन्धि गरे।
एकदम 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 सही कुरा हो र उहाँहरूले नै गर्नुभएको छ, अहिलेसम्म हामीले गरेका छैनौँ।
मधेस केन्द्रित पक्षले त्यो अवसर नपाएर हो कि अवसर पायो भने त झन् पुरै भ्याइदिने हो कि।
अहिलेको पनि होइन, यो गलत हो, अवसरै नपाएको त होइन नि, किनकि माथि नपुगेका पनि छैनन्, पुगेका छ। अहिले पनि पटक पटक सरकारहरू बन्दाखेरि मधेस केन्द्रित दलहरू सहभागी नै नभएका पनि होइनन्, तपाईँको पोस्टमा नपुगेका पनि होइनन्। तर त्यहाँका जनताले पनि यो कुरा देखायो नि, जस्तो अहिले पनि सीमा अवरोधको कुराहरू भइराख्दाखेरि त्यो सीमामा जुन विवाद थियो त्यसमा के मधेस जनता नै उत्रेका होइनन् र त्यसको विरुद्धमा मधेसी जनता नै ज्यान दिन पनि गएका त हो नि। भनेपछि यसले त के प्रमाणित गर्छ भने आज पनि मधेस नै साँच्चा राष्ट्रवादी हो, उहाँहरू नै राष्ट्रको लागि अझै पनि लडिराख्नु भएको छ। उहाँले राष्ट्रलाई घात हुने कुनै पनि काम गरेको छैन। त्यो प्रमाणहरू खोज्दा पनि हुन्छ कि मधेस केन्द्रित दल भन्नुहुन्छ या मधेसी जनता भन्नुहोस् या मधेसी बसोबास गर्ने नेपाली जनता भन्नुहोस्, यी सबैले कहिले पनि राष्ट्रघाती कामहरू गरेका छैनन् र मलाई लाग्छ अझै पनि गर्ने छैनन्।
अनि त्यो प्रदेश सरकार जसरी चल्ने कल्पना गरिन्छ नि त्यसको आय आर्जन हुनुपर्छ। त्यो जसरी मधेस जसलाई हामी भन्छौँ त्यो मधेसको आम्दानीको स्रोत भनेको कृषिजन्य वस्तुमा मात्रै निर्भर रहनुपर्ने, त्यही उत्पादनबाट आय आर्जन बढाउनु पर्ने। अनि जो करहरू तिरिन्छ नि त्यो त केन्द्र सरकारले सालाखाला बढी लिन्छ, के लिमिट दाएर केन्द्रले धेरै निर्णायक हैसियत राख्छ। अनि त्यो कसरी प्रदेश चल्छ बताउनुहोस् त, किनभने रेमिटेन्स अथवा विभिन्न कारणले कतिपय हाम्रो मुलुक त अहिले त्यसरी नै चलेको छ। अनि त्यो प्रदेश चलाउनलाई, प्रदेश सरकार चलाउनलाई साधन स्रोत सबै चिजको अभाव हुन्छ। किन यत्रो गन्जागोल यो हविगत हुने स्थितितर्फ किन उन्मुख गराउने प्रयत्न गरे होला, असम्भव प्रयत्न भइरहेछ भन्ने दृष्टिकोण पनि छ नि।
होइन, अझै पनि मधेसबाट जति ट्याक्सहरू आएको छ त्यो ट्याक्सहरू कम छैनन्। नेपालको उसमा हेर्नुहुन्छ भने मधेसका ट्याक्स धेरै नै आएको छ, त्यो ट्याक्सबाट पनि हामी मधेस चलाउन सक्छौँ भनिरहेछौँ। र अझ भन्नुहुन्छ मधेसमा उत्पादनै नहुने अवस्था पनि छैन, धेरै उत्पादन गर्न सक्ने अवस्थाहरू पनि छ। जस्तो त्यहाँका जुन कल कारखानाहरू सबै बन्द गरेका छ त्यो हामीले भोलि चलाउन सक्छौँ। सोच्यौँ भने धेरै बाटो छन्, निकाल्यौँ भने धेरै बाटो छन्, तर यहाँ बाटो निकाल्ने पक्षमा छैनौँ। भएभरका मधेसमा भएका कल कारखानाहरू बन्द गरेर हामीले राखिदियौँ, किनभने त्यहाँ हुने फाइदाहरूले त्यहाँ दुईजनाले रोजगारी पाइरहेको थियो, त्यो सबै बन्द गर्ने नीतिहरू हामीले देख्यौँ। भन्दाखेरि चाहिँ हामीले छल गरिरहेको भन्नुहुन्छ, तर वास्तवमा भनौँ भने हामीसँग छलहरू भइरहेको छ क्या।
अनि जडीबुटी, पानी यी सम्पूर्ण उत्तरी क्षेत्रमा पर्छ।
एकदम
अब मधेसमा त त्यही सम्म ठाउँ छ अनि त्यसले मात्रै पुग्छ त। अनि जस्तो करको कुरा गर्दा त केन्द्रले त्यो तानिहाल्छ, त्यसलाई त लिमिट हुन्छ, अनि फेरि भोलि अर्को खाले झगडा सिर्जना हुन्छ। त्यसैले हिमाल पहाड तराई मिलाउँदा नै त्यो प्रदेश चल्ने सम्भावना बढी हुन्छ, विविधताले भरिपूर्ण हुन्छ भन्ने दृष्टिकोण राख्छन् कि कतिपय व्यक्तिहरूमा त्यस्तो दृष्टिकोण।
होइन, यो त कस्तो भने आफ्नो हिसाबले मान्छेले त्यसलाई भन्नुहोस् न भन्ने हो कि आफूलाई कसरी हुन्छ। पहिले पनि यो कुराहरू भएको छ नि, जस्तो भन्नुहोस् न अहिले नै पनि मलाई थाहा छ कि कति सर्लाहीका बासीहरू महोत्तरीका नागरिकताहरू लिएका व्यक्तिहरू छन् र कति रौतहटबाट भएकाहरू सर्लाहीमा गएका छन्। त्यो चाहिँ राज्यले नै गरेका निर्णयहरू हो नि, त्यो चाहिँ भइरहेका थिए र भएको छ। भनेपछि आज उहाँहरूले चाहिँ यो हुँदाखेरि जनतालाई ठिक हुँदैन, यसले बिगार्छ भन्ने सोचहरू किन? र अहिले पनि ठाउँ ठाउँका इतिहासहरू हेर्नुहोस्, जस्तो भारतकै कुरा गर्दा पनि त्यहाँ सीमाङ्कन गर्दा पनि भाषाको आधारमा पनि भएको छ, त्यहाँको स्थलकै हिसाबमा पनि भएको छ। भनेपछि यो नेपालमा किन सम्भव छैन? नेपालमा गर्नै नहुने किन हो?
सम्भव नेपालमा छैन भन्ने दृष्टिकोण राख्नेहरूको बुझाइमा के भने यो नेपाल कुनै टुक्रा टुक्रा भएर एकीकृत भएको देश हो, अर्थात् विभिन्न राज्य मिलाइएको देश हो नि, एकीकृत नेपाललाई यो कमसेकम प्रदेशमा लैजाने प्रयत्न हुँदैछ। त्यसैले यो चाहिँ असम्भव खालको अथवा असान्दर्भिक ढङ्गले यो सङ्घीयतामा यसरी लैजाने प्रयत्न हुन्छ, यो अलि अप्ठ्यारो स्थितितर्फ उन्मुख हुन्छ भन्ने दृष्टिकोण।
होइन, त्यही सङ्घीयता दिन्छु भनेर उहाँहरूले नै उठाउनु भए पनि थियो नि, हाम्रो मात्रै माग हो सङ्घीयता ल्याउँछु भनेर अहिले माओवादीले भनेका थिएन। अनि आज चाहिँ त्यो सङ्घीयता दिनु, यो त के भने म त के भन्छु उहाँहरूभित्र नै कुटिलताहरू देखिरहेको छु, कहाँ कहाँ यो सङ्घीयता नै धरापमा पार्ने अवस्थाहरू देखिरहेको छु।
अनि यो पार्ट बताइदिनुहोस्, जो 5 नम्बर प्रदेश जसरी टुक्र्याउने प्रयत्न भइरहेको छ नि, त्यसमा त्यहाँ मानिस उठ्यो, मुभमेन्ट भयो, अब गर्ने के त बताउनुहोस् त। किनभने जनताको त्यहाँ इच्छा जाहेर भएन। काङ्ग्रेस र माओवादी केन्द्रकै जो अहिले रुलर छ, जसले संविधान संशोधनको पक्षमा धारणा राखिरहेको छ, टोपबहादुर रायमाझी संसदीय दलको उपनेता, चन्द्र भण्डारी नेपाली काङ्ग्रेसको जल्दो बल्दो उदयमान युवा नेता, उहाँहरू नै त्यसको विपक्षमा हुनुहुन्छ। अब बताउनुहोस् त, फेरि जनता त्यहाँबाट उठ्यो, बालकृष्ण खाँड जो रक्षा मन्त्री हुनुहुन्छ उहाँ आफै असन्तुष्ट हुनुहुन्छ रे। अनि अब बताउनुहोस् त, अब यस्तो अवस्थामा अनि जनताले त्यो विपक्षमा मत जाहेर गर्दा गर्दै त्यसरी संशोधन भयो भने भोलि टिक्न गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन? अनि
होइन, के भने यो त मैले अझ के देखाएको छु भने ठाउँ ठाउँमा यो एउटा समूहहरू छ जसले यस्ता घटनाहरू देखाउने कामहरू भइरहेछ। जस्तो त्यहाँ आन्दोलन भइराख्दा पनि एउटा अर्को घटना पनि के आएको थियो भने तपाईँलाई म याद गराउन चाहन्छु कि मोर्चाकै मान्छेले गोली चलाएको भनेर पनि इस्यु उठाएको थियो, तर यथार्थ त्यो थिएन। भनेको के भने त्यहाँ भड्काउने कामहरू एउटा ग्रुपले गरिरहेको छ, त्यो गलत अफवाहहरू फैलाउने काम एउटा ग्रुपले परिचालन गरिरहेको छ, त्यो त्यहाँको जनता नै ले पुरा गरेको भने पनि मान्दिनँ म। र तैपनि हामी चाहिँ के भने पटक पटक हामीले संशोधनका कुरा भनौँ या अरू नै कुराहरूमा पनि हामीले त वार्ताको तहत सम्झौताहरू गरेकै छौँ नि, एक कदम पछाडि हटेरै पनि हामीले सम्झौताहरू गरेका छौँ, नगरेका छैनौँ। अनि हामी त अहिले पनि यति सर्ट भएर गएका छौँ, त्यो तपाईँले देखिरहनु भएको छ कि हरेक उसमा हामी एक पाइला पछाडि हटेर पनि सम्झौताहरू गरिरहेका छौँ। छलफल गर्दाखेरि हुन्छ नि, त्यसको निकास पनि निकाल्न सकिन्थ्यो, तर उहाँहरूले के भने हिजो त्यही एमाले ल्याउनु भएको प्रस्ताव आज गलत हो भन्नुहुन्छ। हिजो उहाँ सरकार चलाइराख्दाखेरि उहाँले नै ल्याउनु भएको प्रस्तावहरू छन्, अहिलेका प्रस्तावहरू खासै कुनै परिवर्तन भएका छैन, तर उहाँलाई आज चाहिँ राष्ट्रघाती यो हुनै नसक्ने भन्नुहुन्छ। हिजो उहाँले ल्याउँदा ठिक थियो, आज ठिक छैन भन्नुहुन्छ। भनेपछि यो त कहीँ न कहीँ मलाई त के लाग्छ भने उहाँहरूले नै यो हलो अर्काउने कामहरू गर्न सोचहरू छ र उहाँहरूले गरिराख्नु भएको छ।
मधेस केन्द्रित पक्ष अर्थात् सङ्घीय गठबन्धन जनमत असाध्यै कमजोर छ, तर त्यो प्रभावशाली प्रजातन्त्रमा बहुमतको अर्थात् जनसमुदायको जसलाई समर्थन हुन्छ त्यसले राजपाट गर्ने, अर्को पक्ष काहीँ न काहीँ कमजोर भएर कर्नरमा परेर रहिरहने, प्रजातन्त्रको ब्युटी पनि यही हो भनेर भनिन्छ। तर मधेस केन्द्रित पक्षको जसको उपस्थिति मधेसमै छैन, जनताले दुत्कारेका छन्, तिनले जे जे भन्यो त्यो त्यही मानिँदै जानुपर्ने बडा विडम्बनायुक्त खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी अभ्यास गरिरहेछौँ भन्छन् नि त एकाले आलोचकहरू है त्यसो भन्छन्।
होइन होइन, यो पनि त छ नि, अहिले जनताले यो पनि त भन्न थालेको छ नि कि उहाँहरूलाई भोट दिएर हामीले गल्ती गर्यौँ भन्ने जनताहरू पनि छँदैछन्। हिजो हामीले गल्ती गर्यौँ, हामीलाई धोका पायौँ भन्ने जनताहरू पनि छ नि।
त हिजो जे थियो त्यही नै सधैँ भइरहन्छ भन्ने विश्वास गर्नु नै गलत हो। र उहाँहरूले नै के भन्नुहुन्छ भने संशोधन बहुमतको आधारमा हुन्छ भने ठिक छ, उहाँहरूले नै हामीलाई के प्रश्न गर्दै हुनुहुन्छ, ठिक छ भोलि चुनावमा जाउँ, उहाँहरूले बहुमत लिएर आउनु अनि उहाँहरूले आफ्नो हिसाबमा संशोधन गरे हुन्छ नि भनिराख्नु भएको थियो भने म एकचोटि भन्छु उहाँहरूले नै यही कुरा ट्राई गर्दा पनि हुन्छ नि, भोलि उहाँहरूले नै बहुमत ल्याउनु होला उहाँहरूले भने हिसाबले, अनि उहाँहरूले फेरि संशोधन गरे भइहाल्यो नि, एकचोटि मान्दैमा के जान्छ, देशले निकास पाउँछ भने उहाँहरूले एकचोटि निकास दिएर फेरि चुनावमा जाउँ न, उहाँहरूले बहुमत ल्याउनुहुन्छ भने उहाँहरूलाई विश्वासै छ भनेपछि उहाँहरूले फेरि चेन्ज गरिदिइहाल्नुहुन्छ, कुन ठुलो कुरा हो त, तैपनि किन मान्नुहुन्न? किनकि अब उहाँहरूलाई पनि डर लाग्न थालिसकेको छ कि अब हामी हिजोको अवस्थामा रहेनौँ र त्यहाँबाट अब पत्ता साफ हुने बेला हुँदैछ भने उहाँहरूलाई डर लाग्न थालेको छ। मैले चाहिँ अब यसरी हेर्दैछु कि उहाँहरू डरले अब यो मधेसमा मेरो भूमिका जे हिजो थियो, जुन जनताले विश्वास गरेको थियो, आज त्यही जनताले त्यहाँबाट खर्ने अवस्थाहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो अड्कनहरू अड्काउनु भएको हो। होइन भने उहाँलाई विश्वास छ भने त ठिक छ नि, संशोधनमा जाउँ, भोलि फेरि उहाँ बहुमत ल्याइहाल्नुहुन्छ भने उहाँलाई विश्वास छँदैछ। ठुल्ठुला पार्टीहरू, राष्ट्रिय पार्टीहरू भनाउँदा उहाँहरूले ल्याएर फेरि संशोधन गरे भइहाल्यो नि त, किन उहाँहरू तयार हुनुहुन्न?
उहाँहरूको।
किनकि 65 वर्ष मधेसले धोका पाइराख्दा मधेस चुप लाएर बसिरहेछ भनेपछि उहाँले एकचोटि किन यो गर्न तयार हुनुहुन्न? उहाँले नि एकचोटि त चान्स लिए हुन्छ नि।
अनि एउटा यो पनि आरोप छ, मधेसमा जसरी महिलाहरू पीडित छन्, विभिन्न खाले त दहेजको समस्या छ, अनेकौं खाले त्यहाँ जातीय उत्पीडन छ, छुवाछुतको समस्या छ, त्यो सवालमा गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ, सामन्ती संस्कार त्यस्ता स्वभावहरू नेतृत्व पंक्तिले बारम्बार प्रदर्शन गरिरहेछ। तर त्यस सवालमा चाहिँ मधेस केन्द्रित नेता र नेतृत्व पंक्ति मौन, चाहिएको चाहिँ खालि प्रदेश सरकार, प्रदेश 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 भनिया छ। यो पनि अर्को बेइमानी हो, ध्यान अन्यत्र केन्द्रित गर्ने, आफ्नो सामन्ती चरित्रलाई निरन्तरता दिने संस्कार त्यसरी परिवर्तितै गर्न सकेनन् भन्ने पनि छ नि।
होइन, एउटा कुरा तपाईँले याद गर्नुहोस् के भने, के महिलाहरू पीडित मधेसमा मात्रै छन्? के जातीय उसमा मधेसमा मात्रै छ कि होइन?
बढ्ता छ भन्छ मधेसमा।
यस्तो मधेसका कुराहरू अलि बढी नेगेटिभलाई हाइलाइट गर्ने र पोजिटिभलाई देखाउँदै नदेखाउने यहाँका चलनहरू पनि छन्। म चाहिँ त्यसरी देख्छु, एउटा सानो घटना नराम्रो भयो भने मधेसका यति धेरै त्यो हाइलाइट हुन्छ, त्यसलाई एकदम फोकस गरी गरी पटक पटक रिलिज गर्ने कामहरू भइरहेको हुन्छ, तर त्यहाँ भएका पोजिटिभहरू चाहिँ देखाउँदैन। मैले चाहिँ यो देखेको छु। अहिले पनि भन्नुहुन्छ भने मिडिया होस् या यहाँको बुद्धिजीवीहरू होस्, उहाँहरूले के गर्ने भन्नुभएको छ भने नराम्रो पक्षलाई अलि बढी नै बढाइ चढाइ गरेर भन्ने, राम्रो पक्षलाई एउटा कुनामा लगेर राखिदिने, त्यो कुनामा कसैले देखोस् नदेखोस् फरक नपर्ने। तर म चाहिँ अझ के भन्छु भने जति मधेसका महिलाहरू पीडित भन्नुहुन्छ या जातिको विभेदमा परेका भन्नुहुन्छ नि, त्योभन्दा कम पहाडमा छैन। पहाडका नदेखिया हो, त्यसलाई हामीले उकसाउन नसक्या हो, म चाहिँ त्यसरी देख्छु। आज पनि हेर्नुहोस् त, मधेसका महिलाहरू कमसेकम पहाडभन्दा कमै मेहनत गरेर नि पेटभरि खान पाएका छन्। पहाडको जिल्लाहरूमा गएर हेर्नुहोस्, पहाडका महिलाहरूले कति दुःख गरिरहेको छ, त्यो हेर्दाखेरि आँखाबाट आँसु झर्छ। दिनभरि उनले काम पनि गर्छ, घरको काम पनि उसैले गर्छ, गाईगोठ पनि उसैले गर्छ, त्यसपछि खेतको जिम्मा पनि उसैले पाएको हुन्छ, खेत खन्न पनि उही पुगेको हुन्छ, र त्यसपछि आउँदा पनि श्रीमानको चपेटमा पनि उही परेको हुन्छ। भनेपछि के त्यहाँका महिला शोषित छैन र? मधेसमा भन्नुहुन्छ एकतिर के भने घुँघटमा महिलाहरू छ भन्नुहुन्छ, तर त्यो पनि सच्चाइ होइन। त्यो घुँघटमा बसेर ऊ कमजोर भएका पनि छैनन्। त्यो घरमा बस्ने महिलाले पनि खाना मात्रै पकाएर नि आरामसँग बस्न पाएको छ घरमा, तर पहाडमा त त्यो पनि छैन। कमसेकम त्यहाँका पुरुषले कमाएर ल्याएर घरमा खुवाइरहेका हुन्छ, तर त्यो पनि त्यहाँ छैन। तर भन्नुहुन्छ शोषणमा मधेस मात्रै छ।
हो, त्यही त पहाड।
शोषणमा देशमै महिला छन्, पुरा नेपालकै कुरा गर्दाखेरि शोषणमा छ, तर मधेस मात्रै भन्दाखेरि चाहिँ यो चाहिँ के भने नेगेटिभ पक्षलाई बढी उठाउने कामहरू भइरहेको छ। दहेज भन्नुहुन्छ, के दहेज मधेसमा मात्रै दिने गरेको छ, पहाडमा दिने गरेको छैन? पहाडमा दाइजो भनेर दिने त्यो सम्पत्ति चाहिँ के दहेज होइन? हामीले देखेका छौँ नि, हामी पनि यही सर्कलमा बस्छौँ। हाम्रो मधेसमा 10 लाख तिलक दियो भने यहाँ 10 लाख बराबरको त के भन्नु घरकै सजावटको सामान दिएका हामीले देखेका छौँ, तर त्यो गिन्ती हुँदैन, किनभने त्यो चाहिँ सामान दिएको हो नि, त्यो दाइजो होइन, त्यो दहेज होइन भन्नुहुन्छ। अनि यो त के हो, म त भन्छु अझ दहेज भन्नुहुन्छ भने पहाडमा बढी अहिले दिइरहेछ। काठमाडौँको बिहाहरू हेर्नुहोस् तपाईँ, काठमाडौँमा छोरीको बिहा गर्दाखेरि अहिले करोड खर्च गर्ने व्यक्तिहरू छ।
तर दहेज छैन, त्यो चाहिँ दाइजो हो। तर मधेसमा 2 लाख खर्च गर्यो भने त्यो चाहिँ दहेज भइहाल्यो। अनि त्यो चाहिँ के भने पहिल्यैदेखि त्यो जुन नेचर छ नि, पहिल्यैदेखि कन्सेप्ट जुन बसिसकेको छ कि मधेसमा दाइजो प्रथा छ, यो छ त्यो छ भन्ने, यसले चाहिँ के भने घर बनाइरहेको छ। त्यो घर चाहिँ अहिलेसम्म भत्किन नसक्या मात्रै हो। नत्र अब अहिले हेर्नुहोस् न, अहिलेका पिँढीहरू धेरै इन्टरकास्टमै बिहाहरू पनि गरिरहेको छ। जस्तो इक्जाम्पल छ किरणजीको छोराको बिहा यहाँ राष्ट्रपतिजीकै छोरीसँग गरेको हो नि, के त्यो दहेज लिनु भएको छ? त्यहाँ त दहेज छैन होला। भनेपछि परिवर्तन त त्यहाँ देखिरहेको छ नि। अहिले
पहाड र मधेस केन्द्रित पक्षको जो जातीय रूपमा अलिकति दूरी बढाउने प्रयत्न हुन थाल्यो, त्यसैले यसलाई अलिकति दूरी घटाउने र सम्भवतः पहाड र मधेसका मानिसहरूलाई मिक्सअप गर्नका लागि विभिन्न खाले प्रयत्न हुनुपर्छ भनेर एक खाले मानिस त्यस्तो अभियान पनि चलाउनु जरुरी छ क्या हो, अन्यथा मुलुकमा काहीँ न काहीँ समस्याहरू उत्पन्न हुन सक्ने यस्तो दृष्टिकोण पनि राख्दा रहेछन् कि तपाईँको विचारमा नि पहाड र मधेसका मानिसको त्यो भावनात्मक एकता अर्थात् समीपमा ल्याउने, नजिक ल्याउने त्यो प्रयत्न के कुन ढङ्गले गरिनुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा पढे लेखेको महिला भएको हुनाले बताइदिनुहोस् त।
अझै भन्नुहुन्छ भने मधेसमा यो समस्या खासै देख्दैनौँ हामी, किनकि म महोत्तरीको र त्यो महोत्तरीमा के भने पहाडीको सङ्ख्या पनि त्यतिकै छ, त्यो हजुरलाई पनि थाहा छ। र त्यहाँ हामीले कहिले पनि फिल गरेनौँ कि उहाँहरूले यस्तो फिल गरे यो मधेसी भएर हामी यहाँ चाहिँ डोमिनेसनमा परेका छौँ या हामीलाई हेपेर राखेका छन् भनेर फिलिङ हामीले कहिले पनि गरेनौँ। एकदम सहज वातावरणमा हामी छौँ, हामीलाई लाग्दैन कि ऊ पहाडी हो हामी मधेसी हो भने, एउटा फ्यामिलियर वातावरण हामी बिच हुन्छ। भनेपछि त्यो समस्या मधेसमा त मैले देखेकै छैन। र अहिले जुन उहाँहरूको नजिक घनिष्ठता जुन एउटा पारिवारिक वातावरण छ, अपनत्व छ, त्यो अपनत्व मलाई लाग्छ मधेसमा कम भएको छैन, त्यो राम्रो छ। र अझै हामीहरूले गरेका कामहरूले अहिले उहाँहरू त अझै नजिक भएको मैले फिल गरिरहेको छु।
दूरी छैन अर्थात् समीपमै छ, हामी बीच त्यो समस्या छैन भन्नु।
एकदम छैन, एकदमै छैन। हामीले त्यो कहिले पनि अनुभव हुँदैन। किनकि भन्नुहोस् न, सदरमुकाम जलेश्वरको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि धेरै पहाडीहरूको बस्ती छ, त्यहाँ बसाइहरू छ, तर हामीलाई त्यहाँ कहिले पनि लाग्दैन। त्यो भेट्दा पनि मजासँग ऊ हाम्रै भाषामा पनि कुरा गरे हुन्छ, एकदम इन्जोय गरेर कुरा गर्छ। उसलाई कहिले पनि यो फिलिङ हुँदैन कि मेरो भाषा, बरु हामी बोलिदिन्छौँ नेपाली, उसले चाहिँ हाम्रो भाषा बोलिरहेको हुन्छ। भनेपछि यो अपनत्वको इक्जाम्पल होइन र कि हामी उसको भाषा बोल्छौँ कि उहाँलाई सहज होस् भनेर, तर उहाँले हाम्रो भाषा बोल्नुहुन्छ, सायद उहाँले पनि यही सोच्दो होला कि उहाँलाई सहज होस् भनेर। अनि एक अर्काको सहजता सोच्नु भनेकै अपनत्व हो र त्यो एक अर्काको भाव नजिक हो भन्ने बुझिन्छ मलाई लाग्छ।
म कार्यक्रमको अन्तिमतिर आएँ कि यो मधेस केन्द्रित पक्षले जुन आन्दोलन गर्छ नि, त्यो आन्दोलनसँग हिजोको नाकाबन्दीको समयदेखि निरन्तर एउटा पक्षले भन्छ कि बारम्बार त्यो खुल्याम भन्ने गरेको छ, त्यो आन्दोलनको तार दक्षिणसँग जोडिएको छ। ल बताउनुहोस् त यो किनभने बारम्बार आशंका अथवा यथार्थ जे भन्नुहोस् यो ढङ्गले प्रस्तुत हुने गरेको छ।
एकदम सही कुरा तपाईँले भन्नुभयो, प्रस्तुतहरू चाहिँ गर्ने गरिएको छ, तर त्यो एउटा पक्ष हो जुन शासक पक्ष हो, उहाँहरूले नै यो गर्नुभएको छ। तर अहिलेको हेर्नुहोस्, अहिले आन्दोलन भइराख्दा पनि के भनेको थियो भने यो भारतको आन्दोलन हो भन्ने पनि हामीमाथि धेरै आरोपहरू लगाइयो, तर यथार्थ त्यो होइन भन्ने बुझियो नि। किन भन्दाखेरि जति बेला उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो कमल थापाज्यू, र उहाँ गएर भारतमा सम्झौता गरेर आउनुभयो, त्यो मधेसी मोर्चाले या गठबन्धनले गरेर आएको होइन। र जति बेला उहाँहरूले गरेर आउनुभयो, उहाँले दिल्लीबाटै के भन्नुभएको थियो भने अब मधेसका आन्दोलन सिद्धिने भयो किनकि हामीले दिल्लीमा सम्झौता गऱ्यौँ भने। तर त्यो भइसक्दा पनि मधेसका आन्दोलन रोकिएन, सम्झौता उहाँले गर्नुभयो र उहाँले त्यो इसारामा रोक्ने भयो भनेर उहाँले फ्ल्यास पनि गर्नुभयो, आफ्नो कुराहरू पनि राख्नुभयो, तर यथार्थ त्यो थिएन भनेर हामीले त्यहाँ प्रमाणित गऱ्यौँ कि हाम्रो आन्दोलन त्यहाँबाट रोकिएन। हामीले आजसम्म त्यहाँको इसारामा हो भने हामीले उहाँले भन्दाखेरि गरिसक्थ्यौँ आन्दोलन स्थगित, तर गरेनौँ। हामी दिल्ली गएर आयौँ, हाम्रो मोर्चाका नेताहरू पनि दिल्ली गयौँ, तर हामीले कुनै पनि त्यहाँ वार्ता, त्यहाँ सम्झौता गरेर आएनौँ। भनेपछि कसरी हामी चाहिँ भारतबाट सञ्चालित र उहाँहरू चाहिँ भारतबाट होइन, उहाँहरू गएर आउनुहुन्छ, त्यहाँबाट निर्णय गरेर, त्यहाँबाट सम्झौता गरेर, लिखित सम्झौता उहाँहरू गरेर आउनुहुन्छ अनि भन्नुहुन्छ मधेस केन्द्रित दलहरू भारतबाट सञ्चालित छ। कसरी हामी मानौँ त्यो कुरा? त्यसको कुनै आधारै छैन। यो चाहिँ गलत अफवाह हो र यो खालि कस्तो भने बदनाम गर्ने कामहरू जहिले पनि भएको छ मधेस केन्द्रित दलहरूलाई, त्यो कमजोर बनाउने इस्युहरू खोजिराख्नुहुन्छ। र त्यसै पनि के भने एउटा त्यो अनुहार मिल्छ जुन भारतीयसँग भन्नुहोस् न, त्यो मिल्दाखेरि हामी चाहिँ मधेसमा काम नेताहरू या मधेसका जिल्लाहरू त सबै भारतमा मिसिने भयो भने पनि भनिरहेको छ। तर एउटा सीमामा सानो अलिकति खचपच हुँदाखेरि मधेसी गएर त्यहाँ मर्ने तयार हुने व्यक्ति कसरी भारतमा गएर मिल्छन्? कसरी प्रमाण दिन सक्नुहुन्छ कि भारतमा मिल्छ? तर यो के भने खालि उहाँहरूले कमजोर हामीलाई गर्ने खोज्नुहुन्छ र उहाँहरूले यस्तै यस्तै इस्यु खोजेर यो भावनात्मक रूपमा दूरी बनाउने कामहरू जनताबीच, जुन मधेस र पहाड मिसिएर बसेको छन् या भन्नुहोस् न मधेसी र पहाडी बीचको जुन भावनात्मक सोचहरू मिल्छ त्यसलाई दूरी बनाउने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। हामीलाई तपाईँले भर्खर सोध्नुभयो नि कि नजिक बनाउनको लागि के गर्नुपर्छ, हामी चाहिँ नजिक छौँ र अझ नजिक हुन्छ भनेर आशा छ। तर उहाँहरूले के गर्नुभएको छ भने त्यसलाई टाढिने कामहरू चाहिँ कसरी गर्ने भन्ने कामहरू गर्नु। र त्यसको सबैभन्दा सहज उपाय के हो भने भारतसँग जोडिदियो भने सजिलै रूपमा भारतमा गइहाल्छ भनेर उहाँहरूले सहज देखिया छ। किनकि बोर्डर वारिपारी हामी बस्छौँ र उहाँहरू नजिक भएकोले छिटै त्यता जान सजिलो छ, धेरै दूरी छैन भन्ने देखाउनुहुन्छ। तर मलाई लाग्छ त्यो दूरी यहाँको त्यहाँले केही हुँदैन।
अर्थात् अविश्वासलाई विश्वासमा परिणत गर्ने त्यस्तो प्रयत्नतर्फ हाम्रो नेतृत्व पंक्ति लाग्नुपर्छ।
जानुपर्छ एकदम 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 एकदम।
समग्रमा बुद्धिजीवीहरूको भूमिका पनि त्यही रहनुपर्छ।
किनकि अहिले देखिरहेको छ नि स्पष्ट रूपमा, तैपनि त्यसरी भनिराख्नु भनेको त्यो गलत अफवाह हो नि। र बुझ्नेले बुझी पनि राखेको छ, अहिले त्यो बुझिराखेको छ र हाम्रो आन्दोलनलाई पनि साथ दिए, नबुझे भए साथ दिँदैन थियो होला। त्यसले स्पष्ट पारेको छ। अब हामीले चाहिँ स्पष्ट नभएको केही पनि छैन, एकदम छलङ्ग छ कि हामीले चाहिँ गरेका कुराहरू बुझिराख्नु भएको छ उहाँहरूले र हामीलाई साथ दिनु। जुन दूरी बनाउने उहाँहरूले नियतले षड्यन्त्रहरू गर्नुहुन्छ त्यो षड्यन्त्रमा उहाँहरू असफल हुनुहुन्छ।
नेपालको राजनीति, म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा पनि मैले सोधिहालेँ, नेपालको राजनीति बडा अन्यलग्रस्त कि अब चुनाव होला कि नहोला, मधेस केन्द्रित पक्षले संविधान संशोधन नभएको अवस्थामा के गर्ला, यस्ता यस्ता मानिसहरूको जिज्ञासाहरू थियो। तपाईँले आज एउटा कुरा के क्लियर गरिदिनु भयो भने संविधान संशोधन भएन भने मधेस केन्द्रित पक्ष चुनावमा जाँदैन, हामी सहभागी हुँदैनौँ र मधेसमा चुनाव हुन सक्दैन है। तपाईँले क्लियर भन्नुभयो।
हुँदैन, एकदम एकदम क्लियर हो,
तत्पश्चात फेरि यो माघ 7 पूर्व परिस्थितिले साथ, समयले साथ दियो भने तपाईँसँग यो विषयमा फेरि म डिस्कस गरौँला।
एकदम।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
हजुरले पनि मैले आफ्नो कुरा राख्ने मौका दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। सगरमाथा टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रानी शर्मा तिवारी, उहाँ उपाध्यक्ष तराई मधेस सद्भावना पार्टीकी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।